साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो। ल, श्रावण महिनाको आज 14 गते हैन त। शुभन्तु कल्याणम सुख सम्पदा आरोग्यम शत्रुबुद्धि विनाशाय धूप दीप ज्योति नमस्तुते। है, हाम्रो के गरी बुद्धि के गरी उत्पत्ति भयो शरीरमा भने पनि हाम्रो यो शत्रु जस्तो अरूलाई शत्रु देख्ने बुद्धि नाश होस् भनेको अर्थ यो है। धूप दीप ज्योति नमस्तुते। धर्मसाक्षी श्री धूप दीप नारायण नमो नमः। धर्मको साक्षी नै दीप हो है। मनभित्रको भाव र भक्ति र दीप धर्मको साक्षी। त्यसै कारणले धूप दीप नारायण नमो, धर्मसाक्षी श्री धूप दीप नारायण नमो। अब तत्त्वबोधक नामकलाई नै म अगाडि प्रशंसा गर्छु। योभन्दा पछाडि म एउटा सतीव्रता यानि कि पतिव्रता नारी भनेको कस्तो रहेछन् भन्ने कुरो विषयमा बताउँछु। र समग्र रूपले र समग्र आत्मबोधित्वहरू, धर्मबोधित्वहरू, धर्म धारण गर्नेहरू र शिवांशीहरूलाई चाहिँ सहस्र रूपले चाहिँ यो ब्रह्मबोध, तत्त्वबोध, आत्मबोधक नम विद्याहरू काम लाग्छ भन्दै पुनः सुचारू गर्न गएको छु। फेरि पनि भन्छु, विद्या खोल्नुभन्दा अगाडि हामीलाई यो बोध हुनुपर्छ। समातेर समातिन्न त्यो समात्नु कसरी, या देख्दाखेरि देखिन्न त्यो देख्नु कसरी, देख्ने आफै भएर पनि नदेख्नु कसरी, अत्ता छैन पत्ता छैन पुग्नु कसरी, सबै ठाउँमा भएर पनि नपुग्नु कसरी, यो कुरा हो होइन मान्नु कसरी, आफ्नै आत्मा हो भन्छ नमान्नु कसरी। त भन्दै सच्चिदानन्द घन, यानि कि सतको अर्थ जहिले पनि सनातन, चितको अर्थ उत्तानो, यानि कि त्यो स्वरूप सम्झिनलाई एकचोटि भगवान शेषशयन विष्णु नारायणलाई सम्झिँदाखेरि पनि हुन्छ। यानि कि उहाँ जहिले पनि सत चित्त आनन्द रूपले विराजमान हुनुहुन्छ भन्दै अब मैले अस्ति टुङ्ग्याएको कुराहरू चाहिँ के थियो भन्दा पूर्वार्ध, अब उत्तरार्ध तत्त्वबोधक नामको पूर्वार्ध समाप्त भएको चाहिँ ब्रह्मबारे जिज्ञासा र हाम्रो सुप्ति अवस्थाको र यावत हाम्रो शरीरहरूको अङ्ग अङ्गहरू पहिला बन्नुभन्दा अगाडि पखेटाको रूपले हात बन्दै गयो, यावत यो सबै बताउँदै गयो भने अब उत्तरार्धमा भन्दैछ अब 24 तत्त्व उत्पन्न भएको उत्पत्ति प्रकारको वर्णन हुन्छ। 24 तत्त्वद्वारा हाम्रो शरीर बनेको छ। त प्रभुको भगवानको भुवार हर्ताकर्ताको रूप पनि मुख्य मुख्य 24 छ। आश्रम पनि गृहस्थी आश्रम, ब्रह्मचारी आश्रम, वानप्रस्थान र मुक्ति सन्यास चारवटा छ। युग पनि सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग छ हैन। त्यस कारणले गर्दाखेरि यो युग युगान्तर समय सापेक्ष, यानि कि पृथ्वी बनाउनुभन्दा अगाडि समय बनाइयो, त्यो समयभित्र पृथ्वीको लय र प्रलय बनाइयो र त्यो पृथ्वीमा बास हामी बस्यौँ भन्दै अहम ब्रह्मास्मि खल्विदम ब्रह्म भन्दै ब्रह्मबारे जिज्ञासा बुझाइसकेपछि अब हाम्रो शरीरभित्र यो 24 कला के के नामका छन् त भन्ने कुरो यो तत्त्वबोधक नामकले बताउँदैछ। जसले गर्दा परब्रह्माको आश्रय सत्वगुण, रजगुण, तमगुण स्वरूपको माया छ। यानि कि परब्रह्म हाम्रो हृदयरूपी आकाशभन्दा परब्रह्म परमात्मामा भएको क्षीर पुरुषबाट माया उत्पन्न भयो। त्यो माया भनेको सत्वगुण, रजगुण, तमगुण, त्रिगुण रूपी माया उत्पत्ति भयो। अर्थात् ब्रह्मबाट माया उत्पन्न भयो। त्यस मायाबाट आकाश उत्पन्न पहिला भयो, आकाशबाट वायु उत्पन्न भयो, वायुबाट तेज उत्पन्न भयो, तेजबाट जल उत्पन्न भयो, जलबाट पृथ्वी उत्पन्न भयो। त अब सत्व रज तम यी तीन गुण बराबरको अवस्थामा माया भन्दछन्। यानि कि सत्व रज तम यी त्रिगुणहरू बराबर घुमिरहेको बेलामा मायाद्वारा हामी व्यस्थित छौँ भन्ने कुरो बुझिन्छ। सांख्य शास्त्रले मायालाई मूल प्रकृति भन्दछन्। सांख्य शास्त्रले यानि कि देखिने शास्त्रले मूल प्रकृति भन्दछन्। स्वभाव भनेको पनि पाइन्छ कतै, प्रकृतिको स्वभाव हो यो चिसो तातो हुनु भनेको पनि पाइन्छ कतै। कोही यसलाई माया पनि भन्दछन्, यो माया कारण हो नाश हुने हो पनि भन्दछन्। कसैले यसलाई अविद्या पनि भन्दछन्। त यस कारण यस मायाको अनेक नाम पाइन्छ है, जस्तो माया, मूल प्रकृति, अविद्या, शक्ति इत्यादि। मूल प्रकृति पनि भन्दछन् मायालाई, अविद्या पनि भन्दछन् मायालाई, र यावत मायाको नाम अनेक। निर्मल शुद्ध परब्रह्म मदेखि आकाशबाट मेघ उत्पन्न भए जस्तै कल्पना रूप माया उत्पन्न भयो। त्यस मायाबाट आकाश उत्पन्न भयो। आकाशबाट मात्र वायु हुने, अन्यत्र नहुने हुँदा आकाशबाट वायु उत्पन्न भयो। वायुको सङ्घर्ष हुँदा आकाशमा बिजुली चम्किएको देखिन्छ। वायुबाट बिजुली स्वरूप तेज अथवा अग्नि उत्पन्न भयो। त भएको यही हो। बिजुली नभए वा नचम्के पानी नआउने हुँदा अथवा ज्यादा गरम भए पसिना आउने हुँदा तेजबाट पानी भएको अवगत हुन्छ। अनि पानी घोटिँदा फेन भएर त्यसैमा पृथ्वी भएको, जसबाट पृथ्वी उत्पन्न भयो त्यसै पृथ्वीमा उत्पन्न भएको अन्न खाई त्यही अन्नको रसद्वारा हाम्रो देह बन्यो। यस्तै नै अनुभव गर्नुपर्छ। आकाशको उत्पत्तिबारे उपनिषदहरूमा यस्तो वर्णन पाइन्छ। ब्रह्मबाट वा आत्माबाट आकाश उत्पत्ति भयो। तत्त्वको उत्पत्ति प्रकाशमा मायाको ठुलो महिमा छ। वास्तवमा यो मायालाई यस्तै छ भनेर जान्न सकिँदैन। यसैले नै यसको नाम माया रहेको हो। यदि जान्न सक्ने थियो भने यो फलानु भनेर निर्कोण गरिन्थ्यो, त्यसको समाधान निस्किन्थ्यो। हेर्दा यो माया नदेखिने हुन्छ। यसैले यसको अर्को नाम मूल प्रकृति हो। ब्रह्म वा आफूलाई यथार्थ रूपले जानेपछि यो माया स्वत रूपले नाश हुन्छ। यसैले यसको नाम अविद्या रहेको हो। अगर यो सधैँभरि रहिरहन्थ्यो भने वास्तविक विद्या भेट्टाएपछि यो नाश हुन्छ त भन्दा हुन्छ। यसैले यसको नाम अविद्या रहेको। फेरि यो माया ब्रह्मको अलग रहन, ब्रह्मबाट अलग छैन, किनकि माया ब्रह्मबाटै उत्पत्ति भएको माया छ, सक्दैन। यसैले यसको अर्को नाम शक्ति रहेको हो। वेदान्तमा माया र अविद्या समार्थक यस शब्दको रूप देखा पर्दछ। यी पाँच तत्त्वहरूमध्ये आकाशको सत्वगुणसँग अंशबाट कानको इन्द्रिय उत्पत्ति भयो। त्यसकारणले कानको देवता आकाश हुन्, शब्द इन्द्रिय उत्पत्ति भयो। वायुको सत्वगुणको अंशबाट छालाको इन्द्रिय उत्पत्ति भयो, चिसो तातो, त्यसकारण छालाले थाहा पायो। अग्निको सत्वगुणको अंशबाट आँखाको इन्द्रिय उत्पत्ति भयो। जलको सत्वगुणको अंशबाट जिब्रोको इन्द्रिय उत्पन्न भयो। जलको बाट चाहिँ शक्तिद्वारा उत्पत्ति भएको कारणले जिब्रो बस्ने ठाउँमा कहिले सुक्दैन। पृथ्वीको सत्वगुणको अंशबाट नाकको इन्द्रिय उत्पन्न भयो। यसैले अग्नि अनि यी पाँचै तत्त्वका सत्वगुणको अंशबाट पनि चित्त, बुद्धि र अहङ्कार यी चार पनि उत्पन्न भए। कहीँ कहीँ अन्तस्करण, मन, चित्त, बुद्धि र अहङ्कार यी पाँच उत्पन्न भए भन्ने पनि हुन्छ। फेरि मन, चित्त, बुद्धि र अहङ्कारलाई सामूहिक रूपमा अन्तस्करण पनि भन्दछन्। यो भित्रको कुरा जान्ने वस्तु पनि भन्दछन्। एक, यो काम गरौँ या नगरौँ भन्ने सन्देह मनले गर्दछ। दुई, यो काम अवश्य गर्नु पर्दछ भन्ने कुरो बुद्धिले ठहराउँदछ। तीन, यो काम गरेको मैले नै हो भन्ने अहङ्कारले गर्दछ। चार, कस्ता हिसाबले यो काम गरौँ भन्ने चिन्तन गर्नेलाई चित्त या चिन्तन भनिन्छ। चित्त। मनका देवता चन्द्रमा हुन्, त्यसकारणले मन नरम छ। बुद्धिका देवता ब्रह्म हुन्, त्यसकारणले बुद्धि लगाएर पढ्नु र बुद्धि लगाएर काम गर्नु भन्छन्। अहङ्कारको देवता रुद्र हुन्, संहारकर्ता हुन् र चित्तका देवता विष्णु हुन्। त्यसै कारणले ब्रह्म भएर हामी बीज हाल्यौँ, विष्णु भएर हामी पाल्छौँ। चित्तको देवता चित्त पग्लेपछि मुखको गाँस पनि हामी अर्कोलाई दिएर आफ्नालाई हुर्काउँछौँ। त्यसै कारण एक, आकाशको सत्वगुणका अंशबाट अन्तस्करण उत्पन्न भयो। भित्र कुरा सोच्ने कुराहरू भएकोले आकाश पनि शून्य छ, अन्तस्करण पनि शून्य नै देखिन्छ। यानि कि हाम्रो ईश्वर लग्ने ठाउँ लुक्ने ठाउँ पनि जिरो शून्य नै देखिन्छ। यानि कि कुनै अक्षरहरू सुरु गर्नुभन्दा अगाडि पहिला जिरो सुरु हुन्छ। जिरो नलेखिकन एक लेख्नै मिल्दैन। एक लेख्ने पहिला जिरो आकारको बनेर मात्रै टाढिदिइन्छ। वायुबाट मन उत्पन्न भयो, यसैले वायु जस्तै मन पनि चञ्चलै रहन्छ। वायुबाट मन उत्पन्न भयो, त्यस कारणले मन पनि चञ्चलमा रहन्छ। त्यस कारणले ज्ञानी ध्यानीहरू भन्छन्, ए मनको वशमा नपर। अग्निबाट बुद्धि उत्पन्न भएकोले अग्निले झैँ बुद्धिले पनि सबै प्रकाश छर्दछ। यानि कि बुद्धिमा भएको कुराहरू प्रकाश होस्, प्रकाश होस् या भला होस् या कुभला होस्, आफ्नो क्षमता अनुसारको सबले दर्शाउँछ। हो। जलबाट चित्त उत्पन्न भएकोले जल जस्तै चित्त पनि शान्त छ। पृथ्वीबाट अहङ्कार उत्पन्न भएकोले पृथ्वी जस्तै अहङ्कार पनि जड छ, जतैबाट पनि फुत्किँदैन अहङ्कार, ऊबाट शान्त भए त अर्कोबाट समातिन्छ। यसैले यहाँ जस्तो देवता उस्तै पुजारी भन्ने उखान पनि यथार्थमा चर्चित देखिन्छ। जस्तो देवता त्यस्तै, यानि कि जस्तो देवता थियो त्यस्तै स्वाद पनि छ भने जस्तै अन्तस्करणको तालिका चाहिँ यसरी गुणन गर्नु ठिक देखिन्छ। आध्यात्मिक, अधिभूत र अधिदैविक। आध्यात्मिक भन्नाले आध्यात्मिक विद्या, अधिभूत भन्नाले आध्यात्मिकले देखाउने वस्तु र अधिदैविक भन्नाले त्यो आध्यात्मिक र अधिभूत बनाउने जुन दैविक शक्ति छ त्यसलाई दैविक भनिन्छ। त्यस्तै अन्तस्करणको 1 अन्तस्करण, 2 मन, 3 बुद्धि, 4 चित्त, 5 अहङ्कार। यिनका अधिभूत स्फुरण, अन्तस्करणको कारण स्फुरण, मनको कारण सङ्कल्प विकल्प गर्नु, बुद्धिको कारण निश्चय गर्नु, चित्तको कारण चिन्तन गर्नु, अहङ्कारको कारण मिथ्यामान या मिथ्यामा भर पर्नु। र यिनको देवता को हुन् त भन्दा अधिदैविक अन्तस्करणको देवता विष्णु हुन्, मनको देवता चन्द्रमा हुन्, बुद्धिको देवता ब्रह्म हुन्, चित्तको देवता नारायण विष्णु आफै हुन्, अहङ्कारको देवता रुद्र हुन्। यसैले चन्द्रमा एक चन्द्रमा कहिले घट्दछ कहिले बढ्दछ, सधैँ स्थिर रहन सक्दैन। यथा यथा राजा तथा प्रजा भने झैँ मनको मालिक चन्द्रमा घटबढ हुने हुनाले मन पनि सदा घटबढ नै रहन्छ, एक स्थिर कहिले रहँदैन। मन पनि घटबढ रहन्छ नि, कहिले माया त कहिले क्रोध। त्यस कारणले ब्रह्मले कल्पनाद्वारा सारा सृष्टि गर्दछन्, 84 लाख सृष्टि गरे। त्यस्तै बुद्धिले पनि सङ्कल्पद्वारा सारा संसार खडा गर्न सक्छ। बुद्धिले बाँझो बारीमा घर खडा गर्न सक्छ बुद्धिले, हैन? बाँझो जमिनमा हराभरा बनाउन सक्छ बुद्धिले, बाँझो खेतमा चाहिँ अन्न फलाउन सक्छ बुद्धिले, हैन? त्यसकारण रुद्रले पनि रुद्रले सम्पूर्ण गर्ने म हुँ भनेर अभिमान गर्दछन्। त्यस्तै अहङ्कारले पनि म नै कर्ता भोक्ता हुँ भनी अभिमान गर्दछ। यस्तै रुद्रले सम्पूर्ण नाश गर्दछन् भने त्यस्तै अहङ्कारले पनि सम्पूर्ण नाश गर्दछ। यस्तै विष्णुले शान्तिपूर्ण काम गर्दछन् भने त्यस्तै चित्तले पनि शान्त भएर सबै कुराको पृष्ठभूमि तयार पार्दछ। यस्तै यिनै पाँच तत्त्वहरूमध्ये आकाशको राजस अंशबाट वाग इन्द्रिय अर्थात् वचनको इन्द्रिय उत्पत्ति, वाग्देवी वचन उत्पत्ति भए आकाशबाट। त्यसकारणले हामीले बोलेको शब्द चिच्याएर कराओस् या बेस गरी कराओस् आकाशमै ठोकिने हो। 2 वायुको रजगुणको अंशबाट हात चलाउने इन्द्रियहरू उत्पत्ति भए वायुद्वारा। हाम्रो गिरिजले, गाडीलाई गिरिजले काम गरे झैँ हाम्रो शरीरलाई वायुले काम गरेको छ गिरिजको। अग्निको रजगुणको अंशबाट पाउमा रहने इन्द्रिय उत्पन्न भयो भन्दा 4 जलको रजगुणको अंशबाट लिङ्ग वा योनि उत्पन्न भयो। त्यसकारणले रगटिँदा पानीहरू जलको प्रवाहको देखिनु त्यहाँ हो। 5 पृथ्वीको रजगुणको अंशबाट गुदा या इन्द्रिय उत्पन्न भयो पृथ्वीको। अनि यिनैका सम्पूर्ण राजस अंशबाट 5 प्राण उत्पन्न भए। ती 5 प्राण भनेको यस प्रकारका छन्। कस्तो? 1 प्राण, 2 अपमान, 2 व्यान, 3 व्यान, 4 समान, 5 उदान। यी पाँचै प्रकारका बारेमा यस्तो वर्णन पाइन्छ। हृदयमा प्राणवायु रहन्छ र हृदयबाट नाकको अग्रभागमा 1 10 100 हजार 10,000 21,600सम्म स्वाफा स्वाफा गरिरहन्छ, यानि कि आते जाते। धेरै जस्तो कोहीले के भन्छन् भन्दा त को हो त भन्दा म स्वाफा आउने र जाने हो, यस्तो उत्तर पनि मिल्छ यसमा गरिन्छ। गुद्वारमा अपमान वायु रहन्छ, यसले दुर्गन्ध तलतिर फालिदिन्छ। नाभिमा समान वायु रहन्छ र यसले खाएको अन्नादिको रस सबै शरीरमा समान रूपले भाग लगाउँदछ। उदान वायु घाँटीमा रहन्छ र यसले अन्नादिको रस शिरमा पुर्याउँदछ।
व्यान वायु सब शरीरमा बस्दछ। यसले नारीहरूद्वारा सबै शरीरमा जुन जुन भागलाई जे जति चाहिने हो चाहिए जति पुर्याउँदछ। यसै कारणले कुनै औँला सानो र कुनै औँला ठुलो पनि देखिन्छ। यिनै पञ्चप्राणभित्र नाग, कुर्म, कुकुल, देवदत्त र धनञ्जय यी पञ्चप्राणहरू पनि बस्दछन्। यी नाग वायुले वमन गराउँदछ, कुर्म वायुले आँखा झिमझिम गराउँदछ, कुकुल वायुले भोग लगाउँदछ, देवदत्त वायुले हाई हाई गराउँदछ, धनञ्जय वायुले मरेपछि केही बेरको समयसम्म चाहिँ तातो र धनञ्जय वायु शरीरको तातो भाग हराएर चिसो गराउँछ, यानि मुर्दालाई फुलाइदिन्छ धनञ्जय वायु। त यी सम्पूर्ण पञ्चतत्वको तामस अंशदेखि पञ्चीकरण भएका पञ्चमहाभूतहरू उत्पन्न हुन्छन्। यस रीतिले आकाश आदि पञ्चभूत 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय 5 प्राणादि 5 तथा 5 प्राणादि वायु तथा मन बुद्धि अहंकार चित्त यी चार प्रकारका अन्तस्करण गरी जम्मा 24 तत्त्वहरूद्वारा यो शरीर खडा भएको देखिन्छ भन्दै तत्त्वबोधक नामकले पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय 5 वायु अन्तस्करण भन्नाले के बुझिन्छ? 1 आकाश पञ्चमहाभूत, ज्ञानेन्द्रिय कान, कर्मेन्द्रिय वाणी, 5 वायु प्राण, 5 वायु प्राण, अन्तस्करण मन। यिनका देवता आकाशको देवता, आकाशका देवता कान, ज्ञानेन्द्रिय कर्मेन्द्रिय यानि कि वायुको छाला, यानि कि कर्मेन्द्रियको विषयमा छुने चाहिँ हात र वायुको विषयमा अपमान, अन्तस्करणको विषयमा बुद्धि। 3 तेजको अर्थ आँखा, सूर्यसँग सम्बन्धित आँखा, त पाउसँग।